यति बेला हाम्रो बीचमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता नैनसिंह महर हुनुहुन्छ। नैनसिंहजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईको पार्टीभित्र नेतृत्वप्रति धेरै आलोचनाहरू आइरहेका छन्। स्थानीय तहको निर्वाचनको पनि समीक्षा हुन सकेको छैन, त्यसैगरी महाधिवेशन पछाडि पनि पार्टीमा समस्या हुन सकेको छैन। तपाईँ त युवा नेता, भोलि भविष्य देखेको नेता, यसरी चल्छ पार्टी?
नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक 27 गतेलाई बोलाइएको यहाँले सुन्नु भएको छ। स्वाभाविक रूपले केही अलिकति ढिला भएको छ र यो बीचमा केही कार्य सम्पादन गर्नुपर्ने भएका कारणले पनि ढिला भएको हुनसक्छ। तसर्थ अब पार्टी सभापति नै प्रधानमन्त्री भइसकेपछि अलिकति केही प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्दाखेरि पनि ढिलो हुनु गएको हो। तर बाँकी कुरा पार्टीभित्रका जो विधान अनुसार गर्नुपर्ने प्रक्रियागत कुराहरू छन्, जो गठनका कुराहरू छन्, केही काम कारबाहीका कुराहरू छन्, त्यो ढिलो भएको छ। यो अब केन्द्रीय समितिको बैठक लगत्तै अगाडि बढ्छ।
भनेपछि शेखर समूहले, शेखर कोइराला समूहको बैठक जारी छ, आज पनि बैठक बसिरहेको छ। यसरी त पार्टीमा चाहिँ आन्तरिक रूपमा त मतभेद, विवाद, किचलो सिर्जना हुने भयो नि, होइन?
अब यो डेमोक्रेसीको ब्युटी नि, प्रजातन्त्रको सुन्दरता भनेकै भित्र र बाहिर दुईटै सेक्टरमा असहमत आवाजहरू आउनु जरुरी हुन्छ भन्छ। यसको सुन्दरता नै असहमत आवाजहरू हो। केही कुरा असहमति भएन र पार्टीभित्र केही फरक दृष्टिकोण आएन भनेपछि प्रजातन्त्रले काम गर्न सक्दैन र त्यो संस्थाले पनि काम गर्न सक्दैन। यसकारण केही मैले भने नि यहाँ 6 महिनाभित्रै हुनुपर्ने काम कारबाहीहरू, विभागका विषयहरू केही ढिलो भएको छ। यसका बारेमा ध्यानाकर्षण गराउनु, यो छिटो गर्नु पर्यो भन्नु, पार्टी राम्रोसँग चलाउनु पर्छ, अझ योभन्दा बलियो किसिमले अगाडि बढ्नुपर्छ भन्ने कुरा गलत होइन। यसले पार्टीलाई मजबुत बनाउने काम नै गर्छ।
अनि किन चाहिँ यति ढिलो भएको? तपाईँ त युवा नेता हो, भोलि कङ्ग्रेसलाई चाहिँ एक ढिक्का बनाएर एकद्वार प्रणालीबाट अगाडि बढाउनुपर्छ भन्ने आवाज पनि पार्टीमा उठाइरहनु भएको छ। यो पछिल्लो युवा पुस्ता पनि नेतृत्वकै वरिपरि घुम्ने भए, नेतृत्वकै बढाइ चढाइ देवत्वकरण गर्ने भए भनेर यहाँहरूमाथि पनि आलोचना हुने गर्छ, टिप्पणी हुने गर्छ।
स्वाभाविक रूपले केन्द्रीय समितिको एकजना सदस्यका हैसियतले सदस्यको जिम्मेवारी अनुसार मैले यसको जिम्मेवारी लिन तयार छु। मैले यो जिम्मेवारी वहन गर्न सक्नुपर्छ कि नेपाली कांग्रेस पार्टीभित्रको यो बीचमा जति गति लिनुपर्थ्यो त्यो नभएको कुराको। तर विशेष गरी नेपाली कांग्रेसको विधानमा पदाधिकारीहरूलाई बढी जिम्मेवारी दिएको, त्यसैमा पनि कार्य सम्पादन समितिले नै धेरै कुरा हेरिराखेको, हामी त्योभन्दा बाहिर भएका साथीहरूको आवाज त्यति खरो रूपमा त्यो भित्र प्रवेश गर्न नसकेको कारणले पनि केन्द्रीय समितिको बैठकमा हामीले थुप्रै विषय, यहाँले भनेका विषयहरू, पार्टी संस्थाका विषयहरू, विभागका विषयहरू लगायत पार्टीलाई वैज्ञानिक किसिमले पार्टीको उम्मेदवारी चयन गर्दाखेरि समेत वैज्ञानिक किसिमले पार्टीलाई अगाडि बढाउने विषयदेखि लिएर गठबन्धनका सवालमा पनि नेपाली कांग्रेसलाई क्षयीकरण हुने गरी गठबन्धन अगाडि बढाइनु हुँदैन। कुनै निहित व्यक्तिलाई जिताउने हराउने उद्देश्य राखेर गठबन्धन पनि अगाडि जान सक्दैन भन्ने कुरा हामी बारम्बार उठाउँदै आएका छौँ। 21औं शताब्दीको जनता र यति बेलाको जो युवा पुस्तामा आएको परिवर्तन छ, संचारमा आएको परिवर्तन छ, मिडिया अथवा सोसल मिडियामा आएको जुन किसिमको रफ्तारको एउटा छ, त्यो परिवर्तनलाई आत्मसात गर्ने वैज्ञानिक प्रणाली भएको पार्टी हामीले यदि बनाउन सकेनौँ भने यहाँले भने जस्तै केही जसरी चाहिँ गैरदलीयहरूले जसरी प्रवेश पाएका छन्, यसलाई हामीले प्रतिस्पर्धा गर्नका लागि कठिन हुन्छ।
अर्को कुरा नि, जस्तो कङ्ग्रेसले चाहिँ युवा महामन्त्री पायो, युवा महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा, एकपटक चाहिँ अब चाहिँ कङ्ग्रेसले चाहिँ गति लिन्छ, अब चाहिँ कङ्ग्रेस सही ट्र्याकमा हिँड्छ भनेर एउटा झिनो आशा थियो।
तसर्थ
तर उहाँहरूलाई चाहिँ को प्रधानमन्त्री बन्ने, को पार्टी सभापति बन्ने भन्ने किसिमका लबिङ भइरहेका छन् भनेर सञ्चार माध्यममा आयो। यसरी गति लिन्छ त कङ्ग्रेसले?
म चाहिँ अब धेरै व्यक्तिको बारेमा के भन्न चाहन्न, तर नेपाली कांग्रेस पार्टीभित्र म संस्था बलियो बनाउनु पर्छ भनेर बारम्बार आवाज उठाउने र त्यसमा क्रियाशील व्यक्ति हुँ। मैले के भन्ने गर्छु कि एक दुईजना साथीहरू ल म पनि 165वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको तर्फबाट दुई तिनजना मान्छेले अरूको धरोटी पत्र्याएर समेत उहाँले जित्नुभयो। बाँकी 162 निर्वाचन क्षेत्रमा, 163 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको यदि जित हुन सकेन भने त्यसले त हाम्रो भविष्यको सरकार गठनको प्रक्रिया त अवरुद्ध हुन्छ। सबै साथीहरूले, सबै नेताहरूले के बुझ्नुपर्छ भनेपछि म मात्रै संसदमा निर्वाचित भएर म मात्र आफूलाई मात्रै केन्द्रबिन्दु राखेर जाने हो भनेपछि नेपाली काङ्ग्रेस क्षयीकरणतर्फ जान सक्छ र सदनमा बहुमत भएन भने सरकार बन्न सक्दैन भन्ने हेक्का राख्नु जरुरी छ। यसमा सायद नेताहरू सबैले बुझ्या हुनुपर्छ।
महामन्त्रीहरूलाई तपाईँको सुझाव के छ? अब यो रेडियोको यो कार्यक्रम मार्फत धेरै जनताहरूले सुन्ने कार्यक्रम मार्फत चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ युवा नेताहरूले, केही सुझाव छ यहाँको?
महामन्त्रीलाई मात्रै होइन, सिङ्गो पदाधिकारी केन्द्रीय सम्पादन समितिलाई नेपाली काङ्ग्रेसको विधान कार्यान्वयनमा उहाँहरूको गतिशीलता देखिनु पर्यो। अनुभूति हुने गरी हामीले देख्ने गरी केही परिवर्तन भएको हुनु पर्यो पार्टीभित्रका लागि। र पार्टीले सत्ता सञ्चालन गरेको छ, पार्टीको नेतृत्वले, पार्टीको नेतृत्वमा गठबन्धन सरकार छ। एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टी जो समाज कल्याणकारी राज्य व्यवस्थामा विश्वास राख्दछ, त्यसले जनताका दैनिक समस्याभित्र पनि आफूलाई प्रवेश गराउनुपर्छ। जनतासँग एकाकार गरेर जनताको जनजीविकाको सवाललाई, महँगी नियन्त्रणको सवाललाई, भ्रष्टाचार नियन्त्रणको सवाललाई, सुशासनको सवाललाई बिर्सिने काम चाहिँ गर्नुहुन्न। यो कुरामा पनि पार्टीलाई क्रियाशील गराउनु पर्ने बेला हो। अब यसमा चाहिँ जति हामीले अपेक्षा गरेका छौँ त्यो हुन सकेका छैन। मलाई समग्र महामन्त्री मात्रै भन्दाखेरि पनि यो पार्टी नेतृत्व पङ्क्ति भनिन्छ जसलाई, पदाधिकारी लेभललाई, उहाँहरूले आफ्नो जीवनशैलीलाई पनि त्यही किसिमले ढाल्नु पर्यो। अरूलाई भन्ने मात्रै होइन कि आफू पनि त्यस्तै किसिमको हुनु पर्यो, बन्नु पर्यो। र अनि जनतासँग एकाकार हुने, जनतासँगै बस्ने र जनताका कुरा उठाउने, जनताका मुद्दाहरू उठाउने पार्टी निर्माण गर्नु चाहिँ आजको आवश्यकता हो।
भनेपछि अब चाहिँ नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा पनि सोचे अनुरूपको तयारी गर्न सकेन भनेर पनि आवाजहरू उठे। अब प्रतिनिधि सभाको निर्वाचन पनि नजिकै छ। यसरी चाहिँ एक समूहले चाहिँ फरक होटलमा फरक ठाउँमा चाहिँ सम्मेलन गरिरहेको छ। पार्टी सभापतिका काम कारबाही विरुद्धमा चाहिँ उनीहरूले विद्रोह गर्ने खालको समेत चेतावनी दिइरहेको छ। यसरी कङ्ग्रेस अगाडि बढ्छ? यसरी चाहिँ अबको प्रतिनिधि सभामा कङ्ग्रेस बलियो भएर आउँछ? तपाईँ पनि प्रतिनिधि सभाको के अरे सदस्यका लागि चाहिँ दावेदार हो भोलिका दिनमा?
नेपाली काङ्ग्रेस पार्टी मैले यहाँलाई भने प्रजातान्त्रिक प्रणालीमा विश्वास राख्ने भएका कारणले के आफ्ना मनमुटावहरू अलिकति हामी अरूभन्दा खुलस्त तरिकाले राख्छौँ। हाम्रा केही मनभित्रका कुराहरू हामी मनभित्रै राख्दैनौँ। कम्युनिस्ट प्रणालीमा त्यो मनभित्रै राखेका कारणले त्यो विस्फोट हुन्छ। जसरी प्रेसर कुकरको माथिको सिटी तपाईँले बन्द गरिदिनु भयो भने प्रेसर कुकर पड्किन्छ। त्यो सिटीबाट हावा आउने यदि हामीले छोड्यौँ भनेपछि त्यसले छोडिराख्यो भने त्यसले स्पेस पाउँछ र त्यो विस्फोट हुँदैन।
भनेपछि कङ्ग्रेसभित्र शेखरजीले गरिरहेको विद्रोह सही छ, ठिक छ, लोकतान्त्रिक छ भन्न खोज्नु भएको?
त्यही आवाजहरूलाई प्रफुष्टन हुन दिने, आवाजहरूलाई बन्द नगर्ने र विरोध गर्नका लागि स्पेस दिने चरित्र प्रजातन्त्रभित्र भएका कारणले अराजकता त होइन, अराजक किसिमबाट त होइन, तर एउटा पार्टीको विधान र त्यसको गाइडलाइनभित्र बसेर पार्टीभित्र अथवा समाजका पार्टीका पक्ष र विपक्षमा बहस गर्न पाउनुपर्छ भनेर नै हामीले हिजो लडेका हौँ। त्यो परिस्थितिलाई यसलाई हामीले धेरै ठुलो यसलाई महत्त्व दिने कुरा, यसले नकारात्मक परिवर्तन, नकारात्मक असर नै पार्छ भन्ने कुरा होइन। तर मलाई एउटा विश्वास के छ कि एउटा सिनियर नेताहरू हुनुहुन्छ, यत्रो ठुलो पार्टीका लागि कन्ट्रिब्युट गरेका नेताहरू हुनुहुन्छ, उहाँहरूको छलफलले पार्टीमा योगदान दिने बाटोमा, पार्टीलाई एक ढिक्का बनाउने बाटोमा, पार्टीलाई नयाँ एजेन्डा तय गर्ने बाटोमा र संसदको आउँदो चुनावमा, सङ्घ र प्रदेशको चुनावमा नेपाली काङ्ग्रेसलाई बलियो शक्तिका रूपमा स्थापित गर्दै सरकार निर्माण गर्ने बाटोमा नै उहाँहरूको कदमहरू जानुपर्छ र जान्छ भन्ने मलाई विश्वास।
काठमाडौँबाट तपाईँको प्रतिनिधि सभामा कुन क्षेत्रबाट उम्मेदवारी पर्दैछ नैनसिंह महरजी, आज बताइदिनुहोस् त, खुलाइदिनुहोस् त।
काठमाडौँ यो यही क्षेत्र भन्नुभन्दा पनि काठमाडौँ हाम्रो राजधानी हो। 77 जिल्लाकै प्रतिनिधित्व हुन्छ, 77 जिल्लाकै व्यक्तिहरू यहाँ बसेका छन् र काठमाडौँ सांस्कृतिक एसियाकै एउटा सांस्कृतिक राजधानी का रूपमा चिनिन्छ र यसलाई अझ निर्माण गर्न सकिन्छ पनि। लामो समय नेपाली राजनीतिमा नेपालको युवाहरूको पक्षमा, नेपालको शिक्षा स्वास्थ्यलाई जनता समक्ष पुर्याउने सवालमा, जनताका जनजीविकाका सवालमा, भ्रष्टाचार नियन्त्रणका सवालमा, सुशासनका सवालमा र विशेष गरी युवाहरूको एउटा स्थापित नेतृत्वका सवालमा मुखरित आवाज उठाउँदै आएको, आवाज मुखरित गर्दै आएको एकजना व्यक्ति भएका कारणले समाज परिवर्तनका बारेमा नेपाली काङ्ग्रेस पार्टीको भारतीय संस्था नेपाल विद्यार्थी सङ्घको अध्यक्षका हैसियतले पनि थुप्रै जिम्मेवारी पनि सम्हालेको र थुप्रै जिम्मेवारी के के अगाडि काम गर्नुपर्छ भन्ने सोच पनि निर्माण भएका कारणले देशको राजधानी कस्तो बन्नुपर्छ र देश कस्तो बन्नुपर्छ, प्रजातान्त्रिक समाजवाद जहाँ हामी विश्वास गर्छौँ त्यसमा नेपाली जनताको स्थिति के हुन्छ, कसरी कल्याणकारी राज्य व्यवस्था बनाउनु पर्छ भन्ने एउटा सोच राखेर अगाडि बढेको व्यक्ति भएका कारणले काठमाडौँको केही चुनाव क्षेत्रका बारेमा कुराकानी भइरहेको छ, अझै सम्पूर्ण रूपले निर्णय भएको छैन।
तपाईँका सम्भावित चुनाव क्षेत्रहरू कुन हुन सक्छन्?
र चाहिँ
क्षेत्रहरू, सम्भावित क्षेत्रहरू काठमाडौँमा?
यहाँले सुनेका, यहाँले केही पढेका, केही मेरा बारेमा यहाँले जो जो चर्चा सुन्नु भएको छ त्यसमा केही गृह कार्य भइरहेको छ।
भनेपछि जनतालाई पनि सुनाइदिनुहोस् त, तपाईँको गृह जिल्ला सुदूरपश्चिम डडेलधुराका जनतालाई पनि सुन्नु। आज तपाईँ काठमाडौँ कुन क्षेत्रबाट चाहिँ आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, दाबी कहाँ कहाँबाट सम्भावित छ?
अहिलेसम्म मैले आफूलाई कञ्चनपुरको 1, कैलाली 4, काठमाडौँ 5 र 3बाट आफूलाई मैले चाहिँ उम्मेदवारका रूपमा स्थापित गर्न सकिन्छ कि भनेर आफ्नो योजना बनाउँदैछु। नेताहरूको सँगको छलफल, स्थानीय साथीहरूसँगको छलफल समन्वय जारी छ। जुनसुकै क्षेत्रबाट पनि उम्मेदवारी हुन सक्छ।
यसपाला तपाईँको उम्मेदवारी जसरी पनि रहन्छ प्रतिनिधि सभामा, यसमा दुईमा छैन।
यत्रो युवाहरूको वर्चस्व भइरहेका बेलामा 43% हाराहारीमा नेपालमा युवाहरू चाहिँ समाजमा व्याप्त रहेका बेलामा, युवाको आवाज यति ठुलो रूपमा आउँदै गरेको बेलामा, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशनमा पनि यति ठुलो युवाहरूको नेतृत्वको जबरजस्त उपस्थिति रहेको बेलामा र स्वयं नेपालको पछिल्लो जो घटना, जो स्थिति निर्माण भइरहेको छ त्यसले पनि युवा सोच, जाँगर, एउटा जोस भएको सशक्त युवा जो निष्कपट छ, जो भ्रष्टाचारका विरुद्धमा बारम्बार आवाज उठाउँदै आएको छ, जो सुशासनका पक्षमा लागेको छ, जसले जीवनभर नैतिकताको राजनीतिमा विश्वास राख्दछ, जसले शिक्षा र स्वास्थ्य जस्ता विषयलाई गम्भीर रूपमा उठाएर सबैका लागि पहुँच पुग्ने किसिमको स्थिति निर्माण गर्नुपर्छ भनेको छ, त्यो व्यक्तिले आज चाहिँ यो युवाले छरपष्टै भएको युवाहरू जताततै रहेको बेलामा आफूले सदनभित्र, आफूलाई सङ्घीय सदनभित्र स्थापित गर्ने कुरा ठुलो कुरा होइन।
हस्, यहाँको समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद। आगामी निर्वाचनमा चाहिँ यहाँ सफल हुनुहोस्, यहाँलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद खेमजी, धन्यवाद खेमजी, धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।